अब सरकारले यो सुकुम्बासी बस्ती धमाधम भत्काउँदैछ, केही भत्काइ पनि सक्यो, व्यवस्थापन राम्रोसँग गर्न सकेको जस्तो देखिँदैन। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो सुकुम्बासी समस्याको तहसम्म पुग्नको लागि, भित्री तहसम्म पुग्नको लागि भाइहरूले पनि के बुझ्नुपर्छ भने सुकुम्बासी भनेको सबैभन्दा कमजोर नेपालीलाई सुकुम्बासी भन्छ, जसको केही पनि हुँदैन।
हजुर
त्यो मान्छे सबैभन्दा कमजोर हुन्छ नि त।
हजुर
त्यो त पुलिस देख्दा पनि डराउँछ, कर्मचारी देख्दा पनि डराउँछ, कुनै सरकारी गाडी देख्दा पनि डराउँछ, हो कि होइन?
हजुर
किनभने बिचरा ऊ लाचार हुन्छ। त्यो त्यस्तो लाचार मान्छेले सहरको बिचमा, जङ्गलको बिचमा कसरी जान्छ होला त? उसको कुनै शक्ति हुँदैन, पैसा हुँदैन, कसरी जान्छ होला? भाइहरूले यो बुझ्नुपर्छ, जनताले पनि यो बुझ्नुपर्छ कि तिनीहरूलाई एउटा दलाल हुन्छ, भूमाफियाको मान्छे हुन्छ, त्यसले तिनीहरूलाई लोभ देखाउँछ कि महँगो ठाउँ छ, तिमीहरू गयो भने तिमीहरूको जिन्दगी बन्छ, तिमीहरूलाई सस्तोमा दिलाइदिन्छौँ, अब 10 लाखको चिज 1 लाखमा दिलाइदिन्छौँ भन्छ र उनीहरूबाट पैसा उठाउँछ।
हजुर
तिनीहरूलाई लगेर त्यहाँ राखेको हुन्छ।
हजुर
आफ्नो तरिकाले त, आफ्नो तागतले त कोही पनि जान सक्दैन। अनि त्यो भूमाफियालाई कसले संरक्षण दिएको हुन्छ भने सरकारको पार्टीले दिएको हुन्छ। अनि सरकारले दिएपछि त पुलिसले पनि उठाएन, प्रशासनले पनि उठाएन, वनले पनि उठाएन। अनि त्यहाँ बिस्तारी बिस्तारी एउटा थपिन्छ, अर्को थपिन्छ, सबैले के देख्छ भने ओहो यिनीहरूले त घर बनाइसके, घर त एक दिनमा त बन्दैन नि छाप्रो पनि, हो कि होइन?
हजुर हजुर। त्यहाँ त ठुला ठुला बिल्डिङ थिए।
त्यही त म भन्दैछु नि त। अनि के हुन्छ भनेदेखि अनि सरकारको बल लगाएर पानी ल्याइदिएको हुन्छ, बिजुली ल्याइदिएको हुन्छ। अनि त्यो पहिलो ग्रुपले त्यहाँ बसिसकेपछि अरू झन् आकर्षित हुन्छ, अलिकता पैसा हुनेवाला आकर्षित हुन्छ।
हजुर
अनि उनीहरू 10 लाखको चिज 2 लाखमा पाएपछि त उनीहरू पनि जाने भए, ए यो त बसेको छ भने हामीलाई पनि उठाउँदैन भन्ने हुन्छ। तर त्यहाँ के हुन्छ भने जग्गा नामहरू चाहिँ आफ्नो नाममा लिएका हुन्छन्, अनि त्यो फेरि बेच्दै जान्छन् क्या, लाल पूर्जा हुँदैन, त्यही कागज बेच्दै गएको हुन्छ। भोलि गएर मुआवजा दिने बेलामा त्यो दलालले पैसा खान्छ र सरकारी पैसा त्यसैले खान्छ। यो एउटा ठुलो धन्दा हो है।
हजुर
यो 21 साल भनेको 62 वर्ष पहिलेदेखि राजा महेन्द्रको पालामा सुकुम्बासीहरूलाई जग्गा बाँड्ने भन्ने नियम गरेर सुरु गरेको हो। आज 62 वर्ष भइसक्यो, जग्गा चाहिँ लाखौँ बिघा बाँडिसक्यो सरकारले। न सुकुम्बासी सिद्धिन्छ न गरिब सिद्धिन्छ। भनेपछि त हुने खानेले खाएको रहेछ भन्ने कुरा त स्पष्ट देखियो नि त है।
हजुर
त्यस कारणले यो उठाउनु पर्ने नै चिज हो। तर त्यहाँ के छ भनेदेखि पिसियो को भनेदेखि त्यो गरिब पिसिएको छ, त्यसको पैसा पनि गयो, केही वर्षपछि त्यसको बसोबास पनि उठ्यो।
हजुर।
अब त्यो गरिबलाई सरकारले बन्दोबस्त गर्नुपर्छ केही न केही,
त्यो व्यवस्थापन पहिला गर्नुपर्ने, पहिल्यै भत्काइयो भन्ने कुरा।
होइन? त्यो अलिकता हतार भयो होला, म त्यसमा आउँदैछु होइन।
हजुर
गर्नुपर्ने अब सरकारले कसरी गर्नुपर्ने, त्यसमा पैसा लाग्छ, त्यसमा जग्गा लाग्छ, जग्गाको पनि मोल हुन्छ, त्यो त सरकारी सम्पत्ति हो। सरकारी सम्पत्ति भनेको मतलब हामी 3 करोड नेपालीको सम्पत्ति हो।
हजुर
त्यहाँ लाग्ने पैसा पनि हामी 3 करोडबाट वसुल हुन्छ। एकछिनलाई मानौँ नेपालभरिको सुकुम्बासीलाई पुनर्स्थापित गर्नु पर्यो भनेदेखि 2 खरब रुपियाँ अगर लाग्यो एकछिनलाई भनौँ भनेदेखि त सरकारसँग त छैन, त्यसले त ऋण लिन्छ। अनि त्यो 2 खरब चाहिँ कोसँग वसुल गर्छ भनेदेखि ट्याक्स लगाइदिन्छ कुनै चिजमा, सुकुम्बासी आएको लागि भनेर भन्सारमै 5% 10% लगाइदिन्छ। हाम्रो सामान त महँगो भयो, हामीले त्यो सामान किन्यो कि पैसा त हामीले तिरेको हुन्छ।
हजुर
जनतालाई पैसा दिन जनतैबाट पैसा उठाउन त मिलेन नि त, सरकारले चाहिँ के गर्ने त? यस्तो चिजको सोच विचार गरेर गर्नुपर्ने थियो है। त्यसमा यो सरकार चुकेको छ। मैले त भाइहरूलाई, यङ जेनेरेसनलाई आउनुपर्छ, शासन तिमीहरूले नै चलाउनुपर्छ भन्ने मान्छे म।
हजुर
तर त्यसको मतलब भाइहरू सबै चिजको ब्रह्मज्ञानी त होइन नि। म जस्ता हजारौँ नेपाली छन् जसले यो चिज बुझेको छ र तिनीहरूसँग सल्लाह लिएको भए अर्ती त घरतीसँग पनि लिनुपर्छ भन्छन् नि त मान्छे बुढापाकाले, हो कि होइन?
हजुर।
त अर्ती लिनलाई त सानो हुँदैन नि। किन भाइहरूको सरकारले, यो त भाइहरूको सरकार हो नि त, यङ जेनेरेसनको, किन अर्ती लिनलाई चाहिँ हामी पढे लेखेका छौँ, यी भालुभुत्ते बुढाहरूसँग हामीले अर्ती किन लिने भनेर किन हेपेको?
अहङ्कार बढ्यो।
अहङ्कार बढ्यो है, त्यसले चाहिँ अहङ्कारले लङ्का डराउँछ, हो कि होइन?
हजुर।
शङ्काले लङ्का डराए जस्तो अहङ्कारले मान्छे डराउँछ,
त्यो त विगतका पुराना दलमा पनि देखिएको छ।
हो कि होइन? यो गल्ती गरिराखेको छ। अर्को चिज आज म के सुन्दै थिएँ भने न्युजमा पनि छ क्यारे, लगत लिनको लागि आर्मीलाई खटाएको छ अरे, नेपाली सेनालाई, होइन?
हजुर।
अस्ति उठाउने बेलामा पनि नेपाली सेनालाई प्रयोग गर्यो अरे भन्छ। नेपाली सेना यस्तो सङ्गठन हो, संस्था हो, जसले देशको सुरक्षा गर्ने हो क्या, जनताको सुरक्षा गर्ने हो। ऊ सिभिलियन काममा चाहिँ उसलाई लगाइँदैन क्या, आपद विपदमा लगाइन्छ, जनताको सेवा गर्न, जनतालाई राहत दिलाउनको लागि।
हजुर।
अरू यस्ता प्रशासनिक कामहरूमा लगाइँदैन, यो उठाउने काममा पनि लगाइँदैन। जबसम्म सेना कुन बेलामा प्रयोग गरिन्छ भने जब राष्ट्रको सिक्युरिटी माथिको कुरा आउँछ। अहिले विदेशीहरू आएर त्यहाँ बसोबास गरे भनेदेखि चाहिँ त्यो त पुलिसले हटाउन त सक्दैन, त्यस्तो बेलामा सेना लगाउनु पर्ने हो।
हजुर।
यी गरिब भाइहरू जुन बसेका छन्, भाइ बहिनीहरू बसेका छन्, त्यसलाई उठाउनको लागि त पुलिस छ, सशस्त्र छ, हो कि होइन? तिनीहरूलाई युज गर्नुपर्ने, पुलिसलाई र सशस्त्रबाट नै काम चलाउनु पर्ने हो। यो दुईटा चिज चाहिँ गलत गरेको छ यो सरकारले।
त्यही त, यो सेनालाई हिजो देशको ढुकुर, देशको सम्पत्ति जल्दाखेरि सेना मैदानमा आएन। आज जब एउटा सुकुम्बासीलाई हटाउनका लागि सेनालाई खटाइयो भनेर निकै नै आलोचना भइरहेको छ।
त्यो म भन्दैछु त नि, त्यस बेलामा सेनाले 24 गतेको 4-5 दिनपछि एउटा प्रेस कन्फरेन्स गरेको थियो, प्रेस ब्रिफिङ गरेको थियो एकजना मेजर जनरलले, हो कि होइन?
हजुर। हजुर।
त्यसमा उनले के भनेको थियो भनेदेखि हामीलाई सञ्चालन गर्नको लागि सुरक्षा परिषदको निर्णय चाहिन्छ, त्यो निर्णयलाई राष्ट्रपतिले स्वीकृति दिएपछि मात्रै सेना सञ्चालित हुन्छ, त्यस कारणले हाम्रो त्यो बाध्यता थियो भनेर भनेको छ है।
हजुर।
यो त 7 महिना मात्रै भएको छ, हो कि होइन?
हजुर।
त 7 महिनापछि चाहिँ यो सरकारलाई चाहिँ सुरक्षा परिषदको के अरे निर्णय चाहिएन, राष्ट्रपतिको स्वीकृति चाहिएन, के आधारमा गयो त सेना त्यहाँ? अब सेनाले यस्तो जनताले शङ्का गर्ने किसिमको कुनै काम गर्नु हुँदैन। हाम्रो सिक्युरिटी, हाम्रो सुरक्षा त लास्ट हाम्रो चाहिँ शक्ति भनेको नेपाली सेना हो।
हजुर।
नेपाली सेना जब सिभिलियन काममा आउँछ त्यसपछि त ऊ राजनीतिमा पसिगयो नि, राजनीति सेनाभित्र पस्यो क्या। यो कहीँ एउटा ठुलो षड्यन्त्र हो कि त्यस्तो नहोस्। सेनाले पनि आफ्नो जुन घेरा हो, प्यारामिटर हो, त्यसलाई नाघ्न मिल्दैन, यो सच्याउनुपर्छ।
भनेको सेनालाई पनि सरकारले चलाउँदैछ अहिले।
त्यस्तै देखियो, सेनाले आफ्नो के अरे अधिकारभन्दा बाहिर गएको जस्तो देखियो।
हजुर।
किनभने सेनाकै कुरा मैले भने नि त, तपाईँले 24 गतेको कुरा उठाउँदाखेरि त्यतिखेर उनीहरूले स्पष्टीकरण के दिएको थियो भने सुरक्षा परिषदको निर्णय र राष्ट्रपतिको सहमति बिना हामीलाई सञ्चालन गर्न मिल्दैन, त्यस कारणले हामी बाहिर ननिक्लिएको। आज त ब्यारेकबाट बाहिर त निक्लियो नि त, होइन?
हजुर।
त्यो त्यस्तो के अरे इमर्जेन्सी थियो र या सुरक्षाको चाहिँ हामीलाई समस्या परेको थियो, त्यो चाहिँ अब सेनाले पनि एउटा स्पष्टीकरण दिनुपर्ने हो। अझ म त सेनाले एउटा विज्ञप्ति निकालेको छ अरे, सेनाको विरुद्ध र सेनाको प्रधान सेनापतिको विरुद्ध कसैले कुरा नगरोस्, टिप्पणी नगरोस्, टिप्पणी गर्यो भने कडा कारवाही हुन्छ भने त्यो सेनाको काम होइन नि। सेनाको रक्षा गर्ने काम सरकारको हो। सरकारको तर्फबाट किन त्यो विज्ञप्ति निक्लिएन? यिनीहरू मान्छेलाई शङ्का गर्ने मौका पाइराखेको छ।
त्यही त, यहाँ चाहिँ के देखियो भने सुकुम्बासीबाट नै देशका लागि खतरा जस्तो देखियो हिजो।
त्यही त, जब कि खतरा छैन, मैले भनिदिइहालेँ नि, सुकुम्बासी भनेको देशको सबैभन्दा कमजोर मान्छेलाई सुकुम्बासी भनिन्छ, जसको केही हुँदैन, हो कि होइन?
हजुर हजुर,
तर त्यहाँ त मैले भनिहालेँ नि, कस्ता कस्ता मान्छे आउँछन्, के आउँछन्, यो 3 तल्ले घर 5 तल्ले घर तपाईँहरू देख्दै हुनुहुन्छ, त्यो त सुकुम्बासी होइन नि त, होइन?
होइन होइन,
तिनीहरूको त घर भत्काउनै पर्छ नि। अझ यो सरकारले बुद्धि पुर्याउने हो र सुकुम्बासी समस्या समाधान गर्ने हो भनेदेखि जस जसले त्यहाँ लगेर बसायो र पार्टीका नेताहरूमाथि चाहिँ त्यो सुकुम्बासीलाई बसाउन लाग्ने खर्च र त्यो फाँडेको जग्गा या अतिक्रमण गरेको जग्गा अगर जङ्गल छ भने त्यसले रुख पनि नोक्सान गरेको छ, अगर खोला छेउमा गरेको छ भने त्यसले वातावरण नोक्सान गरेको छ।
हजुर
त्यो नोक्सानको भरपाई त्यो दलालहरूबाट र सरकारले पुरानो पार्टीका नेताहरूबाट गराउने गरिकन जसरी के अरे सम्पत्ति शुद्धिकरणको कानुन बनाएको छ नि, त्यस्तै कानुन बनाइदियो भने यो सुकुम्बासी समस्या मेरो विचारमा छिटै हल हुन्छ।
हजुर, भनेको त्यो सुकुम्बासी समस्या जसले सिर्जना गरेको हो तिनीहरूबाटै समाधान गर्नु पर्यो।
तिनीहरूबाट वसुल गर्ने
हजुर, त्यो सम्भव छ?
किन छैन? सम्पत्ति शुद्धिकरणमा तपाईँ 3 पुस्ताको चाहिँ सम्पत्तिबाट वसुल गर्न सक्नुहुन्छ भने त्यहाँ ल्याएर बसाएर त्यो सुकुम्बासी ती गरिब मान्छेको पैसा खाएर त्यहाँ पैसा डुबाउनु भएको छ त। म भाइलाई यसको एउटा किस्सा सुनाउँछु। यो फास्ट ट्र्याक खोल्दाखेरि मुआब्जा मैले नै बाँडिदिएको हो, त्यहाँ पनि सुकुम्बासीहरू बसेका थिए है।
हजुर
मुआब्जा दिने निर्णय गराएँ, पहिलो एउटा मात्रै त्यो निर्णय हो र नेपालको एउटा मात्रै प्रोजेक्ट हो जहाँ बिना लाल पूर्जा पैसा दिएको छ। त्यो मैले नै निर्णय गराएर दिएको, किनभने कामै रोकिने भयो, फास्ट ट्र्याक त बनाउनु पर्यो।
हजुर
त्यस बेलामा चाहिँ मुआब्जा दिने बेलामा चाहिँ नाम चाहिँ सुरुमा अर्को छ, मुआब्जा दिएको त 40 वर्षपछि हो, 35 वर्षपछि दिएको, त्यहाँ त 5 हात 6 हात फेरिसक्यो क्या मालिक चाहिँ, हो कि होइन? अब सरकारले पैसा गर्छ, जसको प्रमाण पुग्छ त्यसलाई दिन्छ, निर्णय त त्यस्तो गरेको।
हजुर
अब पैसा दिउँ त्यो मान्छेलाई, त्यसले खाएर हिँड्छ, गरिब फेला पर्छ, हो कि होइन? मैले अनि आर्मीले खोलेको हुनाले मैले सिडिओलाई भने, आर्मीलाई भने, सरकारलाई भनेर त्यो मान्छेलाई तानेर लिएर आएर माल ती गाउँमा राखेर, ब्याङ्कलाई पनि त्यहीँ राखेर, त्यसको नाममा चेक काट्न लगाएर, पछाडिपट्टि सही गराएर त्यो अनि त्यो जुन गरिब मान्छे त्यहाँ बसोबास पैसा तिरेर बसेको छ नि, त्यसलाई पैसा तिराएको छ। त्यो मैले गरेको चिज, त्यस कारणले मलाई थाहा छ र म भनिदिँदैछु। त्यस कारणले यो गरेको कुरा चाहिँ ठिक हो है, तर तिनीहरूलाई बसाउने र क्षतिपूर्ति जुन लाग्छ त्यो चाहिँ तिनीहरूबाट वसुल गर्ने, बसाउनेबाट वसुल गर्ने र त्यसमा जसले जुन बेलाको जो सरकार थियो त्यो सरकारलाई जिम्मेवार गराउने, त्यो सरकार प्रमुखलाई नै जिम्मेवार गराउने गर्यो, कानुन बनायो भने अनि मात्रै यो समाधान हुन्छ।
हजुर। अब यो बालेन सरकारले संसदलाई लट्याएर अध्यादेश मार्फत जाने भन्ने कुरा चर्चामा छ निकै नै, यो कुरालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
यस विषयमा त सुरुमा पनि मैले भनेको छु, जब संसदको बोलाएको संसदलाई नै अनिश्चितकालीन स्थगित गर्यो, अब बजेट पनि अध्यादेशबाटै ल्याउन खोजेको हो भनेर मैले त प्रश्न उठाइदिएकै थियो।
हजुर
अब अहिले दुईवटा अध्यादेश लिएर आयो है, त्यो अहिले राष्ट्रपतिले चाहिँ अध्ययन गरिराख्नु भएको छ अरे।
हजुर
है। अब राष्ट्रपतिलाई पनि धर्म सङ्कट भएको छ, संसद छैन भनौँ भने अस्ति भर्खर बोलाएको संसद फेरि स्थगित गरेको छ, कुनै कारण दिएको पनि छैन।
हजुर
राष्ट्रपति कार्यालयले के भनेको छ भनेदेखि जस्तो त्यहाँबाट सिफारिस आयो मन्त्री परिषदबाट त्यही आधारले हामीले गरिदियौँ भनेपछि त राष्ट्रपतिको कार्यालयले त सिधै जे आयो त्यही स्वीकृति गरिदियो। अब अहिले अध्यादेश आएको छ। अब रामचन्द्रजीलाई एउटा धर्म सङ्कट के भयो भने अध्यादेश पास गरौँ, जनता विद्रोहमा ओर्लिन्छ।
हजुर
किनभने अब जनताको मनमा के हुन्छ भने यो सरकार त जनताले चुनेर पठाएको हो नि त, है। आन्दोलनबाट आएको सरकार त सुशीलाको सरकार हो, यो त जनताबाट 2/3 भोट दिएर आएको हो नि, 52 लाखले भोट दिएर आएको सरकार हो नि त।
हजुर, यो त झन् चुनावमा। हजुर
तिनीहरूको विश्वासमाथि कुठाराघात हुन्छ। संसदबाट जे गर्नुपर्ने, यिनीहरूले संसद किन नबोलाएको हो भनेदेखि उनीहरूको घोर विरोध हुन्छ त्यहाँ। अब त्यो विरोधको बावजुद पनि उनीहरूले बुलडोजर लगाएर पनि पास हुन्छ, त्यति त यिनीहरूको बहुमत छ नि त, होइन?
छ। हजुर
तर माथि जाँदाखेरि फेरि माथिल्लो सदनले फर्काइदिएला।
हजुर
तर जुन पार्टीलाई फ्यालेर यो सरकार बनेको छ त्यही पार्टीका मान्छे चाहिँ माथिल्लो सदनमा छ, हो कि होइन? तिनीहरूले फर्कायो भने जनताको आक्रोश त्यहाँ जान्थ्यो र माथिल्लो सदन पनि भङ्ग गर्ने एउटा आधार हुन्थ्यो यो।
हजुर
र भङ्ग गरिदियो भने सबै जनताले स्वीकृति पनि खुसी पनि हुन्थ्यो, राष्ट्रपतिलाई धन्यवाद पनि दिन्थ्यो। अब अहिले राष्ट्रपतिले डेमोक्रेसीको विरुद्ध गएर सदन हुँदा हुँदै भोलि यो स्वीकृति गरिदिए र यो लागू भयो, यसलाई सदन बोलाएको 30 दिनभित्र यसलाई अनुमोदन गर्नुपर्छ। माथिल्लो सदनले अनुमोदन गरेन भनेदेखि सबैजना एउटा षड्यन्त्रमा फसे क्या, भोलि यसमा चाहिँ तपाईँको रिड लाग्न सक्छ।
हजुर
अनि हरेक चिजमा चाहिँ के अरे सर्वोच्च अदालतलाई चाहिँ मुछिने काम गर्नु हुँदैन हामीले, हो कि होइन?
हजुर
किन भनेदेखि सर्वोच्च अदालत त लास्ट ठाउँ हो, जस्तो सुरक्षाको लागि देश बचाउनको लागि लास्ट शक्ति अगर सेना हो भने न्याय दिने चाहिँ लास्ट ठाउँ चाहिँ सर्वोच्च हो।
हजुर
अब अहिले हरेक चिजमा सर्वोच्च जान थाले मान्छेले, यो चिज रोक्नुपर्छ। अब राष्ट्रपतिले एकछिनलाई भनौँ उनलाई दुविधा भयो भने संविधानले के भन्छ भनेर चाहिँ उसले सोध्ने कसलाई हो? सर्वोच्चलाई हो। किनभने आखिरी व्याख्याता भनेको को हो भने सर्वोच्च न्यायालय हो संविधानको। त्यहाँ पठाइदियो भने अर्को यो सरकारलाई ठुलो झट्का लाग्छ है। अब यो सरकार अहिले चारैतिरबाट घेरिएको छ। एउटा यो खाडी युद्धले जुन समस्या जन्माएको छ, अहिले गरिबी बढेको छ, अभाव बढेको छ, महँगाई बढेको छ।
हजुर
अब अहिले सबैजना आन्दोलित छन्। अब मान्छे प्लेन चढ्न नसक्ने भए, किनभने हवाईजहाजको इन्धनको भाउ पनि बढेको छ। अस्तिसम्म 10,000मा जाने ठाउँमा 20,000 लागिसक्यो। अब बस चढ्नु पर्यो भने चाहिँ अब डबल भइसक्यो, होइन?
हजुर।
खानेकुरा डबल भइसक्यो। अब जनतालाई त त्राहिमाम भइसक्यो। तपाईँ बस चढ्न नसक्ने, प्लेन चढ्न नसक्ने, तपाईँ एक ठाउँबाट अर्को ठाउँ नजान सक्ने भएपछि त तपाईँलाई त समस्या पर्यो कि परेन? अघि अहिले कृषकहरू आन्दोलित छन्, किनभने अब उनीहरूलाई मल चाहिएको छ। अस्ति मात्रै कृषि मन्त्रीले एउटा प्रेस कन्फरेन्स गरिन्, होइन? त्यसमा कृषि सचिवले हामीलाई 100 अरब थप चाहिन्छ अहिलेको महँगाईमा हामीले मल मगाउँदाखेरि भनेको छ।
अब जुन सरकारलाई देशमा सरकार चलाउनको लागि 7 खरब ऋण लिनुपर्छ, 1 खरब त बढीको।
हजुर।
अहिले सडकमा चाहिँ ठेकेदारहरूले काम बन्द गरेको छ, किनभने कालो अलकत्रै भेट्दैन, हो कि होइन? अर्को चिज के भएको छ भने यो अहिले डिजलको भाउ बढेको हुनाले, पेट्रोलियम पदार्थको भाउ बढेको हुनाले अब ढुवानी बढ्यो। पहिले जुन रेटमा गिटी र बालुवा सप्लाई गर्थ्यो त्यो सप्लायरले पनि दाम बढायो। अब निर्माण कार्य पनि ठप हुने भयो, हो कि होइन? कृषक आन्दोलित, निर्माण व्यवसाय आन्दोलित, यातायात व्यवसाय आन्दोलित, त्यसपछि गएर विद्यार्थी आन्दोलन गर्दैछन्। अघि बोर्डरमा आगो बलेको छ, त्यो 100 वाला जुन कानुन बनाएको छ त्यसले मान्छेलाई के भएको छ भने हेर्दाखेरि चाहिँ चोरी निकासीलाई कडा गरेको देखिन्छ, तर झन् चाहिँ ओपन बोर्डर छ, झन् ऊ बढ्छ, के अरे कालोबजारी बढ्छ र जो व्यापारी छन् उनीहरू मोज हुन्छ। यो त यो व्यापारी र कालो बजारियालाई पोस्नलाई यो सरकारको नीतिले सहयोग गरेको छ। हामीलाई अब करले महँगो किन्नुपर्ने हो, हो कि होइन?
हजुर।
कृषकले यसपालि मल पाएन भने, पाइहाल्यो भने पनि महँगो हुने भयो। हामीले त्यो चिज किन्न सकेनौँ, उत्पादन किन्न सकेनौँ भने त्यसको त सड्ने भयो नि। भारत पठाउँ भने हामीभन्दा भारतमा सस्तो छ। अब अहिले भारतले एउटा भारतको चिया बोर्ड विकास बोर्डले, टी बोर्डले एउटा कानुन लागू गरेको छ, पुरानो कानुन हो। त्यो के हो भने क्वालिटी कन्ट्रोल गर्ने। त्यो त जसले पनि हुन्छ। तपाईँ कुनै चिज किन्न जानुभयो भनेदेखि तपाईँ त राम्रै किन्नुहुन्छ नि, सित्तैमा पाए पो जस्तो भए पनि लिउँ भन्नुहुन्छ। तर पैसा तिरेर खनखन्ती गनेर लिएको चिज त तपाईँ सबैभन्दा राम्रो खोज्नुहुन्छ नि त।
हजुर।
त भारतमा पनि अहिले ऊ तेस्रो विश्वमा तेस्रो आर्थिक शक्ति भएको छ, तेस्रो शक्ति भएको छ, हो कि होइन? त्यहाँ मान्छेसँग पैसा छ, उनीहरू सस्तो चिज किन किन्छ? राम्रो चिज बरु दुई पैसा बेसी हाल्छ, राम्रो चिज किन्छ। तपाईँसँग पैसा बेसी भयो भने तपाईँ सस्तो चिज खोज्न जानुहुन्न नि त, राम्रै चिज किन्नुहुन्छ नि। पैसा छ र पो 5 स्टार होटलमा खान्छ त। त्यही तपाईँले चाहिँ एउटा ढाबामा खानुभयो भने पनि खसी त त्यही नै हो नि त, पकाउने तरिका पनि त्यही हो। तर त्यहाँ तपाईँ 5 गुणा 5 दोब्बर बेसी पैसा तिरेर जानुहुन्छ, किनभने तपाईँसँग पैसा छ। तपाईँसँग पैसा छैन, त्यस कारणले तपाईँ ढाबामा गएर खानुहुन्छ। यो त कमन सेन्सको कुरा हो नि त। भोलि सबै ठाउँमा आन्दोलित छ। अहिले नयाँ पार्टी अर्को हर्कको पार्टी छ, श्रम होइन संस्कृति पार्टी छ।
हजुर।
अब उनले अहिले यहाँको जुन बिजोग देख्दाखेरि, बिजोग भनेको मतलब अरू चिजको बिजोग होइन, उनीहरूले व्यवस्थापन गर्न नसकेको बिजोग देखेपछि अब त बर्सात आउने बेला हो, अब जेठको आखिरी आखिरीतिर बर्सात सुरु हुन्छ, हो कि होइन?
हजुर।
त्यस बेला धरानका अरू ठाउँका सुकुम्बासी उठायो भने र यसरी व्यवस्थापन गर्न सकेन भनेदेखि त सबैको बिजोग हुने भयो। जग्गा देला, आश्वासन देला, तर त्यो पुरा नहुन्जेलसम्म त पानीमा रुजेर बस्नु पर्यो कि परेन?
हजुर।
सबैका छोराछोरी छन् त्यहाँ। त्यो भएपछि उनीहरू आन्दोलित भएको छ। अब त्यो आन्दोलनलाई चाहिँ अहिले हर्क भाइले नेतृत्व गर्दै छन्, हो कि होइन? अब त्यो आन्दोलनलाई कसले कसले समर्थन गर्ने भयो भने आन्दोलित विद्यार्थीले, आन्दोलित यातायात संस्थाले, सङ्गठनले, कृषकले, बोर्डरका जनताले अनि विपक्षी दलले, पुराना दलले।
फेरि हिजो त्यो मेयर हुँदाखेरि त्यहाँको सुकुम्बासी हटाउने तिनै थिए, आज सरकारले हटाउँदा चाहिँ विरोध गर्दै हुनुहुन्छ हर्क साम्पाङ।
होइन, राजनीति भनेको चिजै यही हो क्या।
यो
अहिले भनौँ न, म त हटाउनुपर्छ भन्ने मान्छे हुँ, तर हटाउँदाखेरि पनि जो के अरे बेसहारा छ त्यसको बन्दोबस्त गर्नु पऱ्यो नि।
हजुर।
अघि भाइले सुरु नै भन्नुभयो नि त, व्यवस्थापन गर्ने के अरे परिबन्ध नमिलाइकन किन हटाएको भन्ने त एउटा साधारण मान्छेले पनि सोध्छ नि त, हो कि होइन?
हजुर।
किनभने त्यहाँ स्कुलमा पढ्ने पनि केटाकेटी थिए होला, होइन?
स्कुल भत्काइयो।
आखिर होइन होइन, तिनीहरूको के हुन्छ? तिनीहरूको त भविष्यको कुरा हो नि त।
हजुर
हामी पो दुःख सुख खाएर बसौँला, हामीलाई पढ्नु छैन। उनीहरूको एक वर्ष पढाइ अवरुद्ध भयो भने उनीहरूको त जिन्दगीमा असर पर्छ नि त। यस्ता चिजको प्लानिङ गर्नु पर्थ्यो भनेको जुन भाइले सुरु गर्नुभयो त्यसलाई मैले पनि त समर्थन गरेँ नि त, हो कि?
हजुर
अब त्यही आधारले अहिले राजनीति गर्नुपर्ने, अहिले राजनीति गर्ने जो पनि नेता हुन्छ उनीहरूले मौका छोप्छ क्या है। फेरि मौका पनि सही मौका, सही टपिक छ, किनभने जनताले दुःख पाए।
हजुर।
अहिले यो उठाएका जनताहरूलाई ठ्याक ठ्याक राखिदिएको भए र व्यवस्था गरिदिएको भए कुनै पनि सुकुम्बासीले के अरे हर्क भाइलाई साथ दिने थिएन, विश्वास जित्न सकेन कुरा त्यो
भनेको सरकारले सुकुम्बासीको जनताको विश्वास जित्न सकेको छैन।
केही चिजमा पनि छैन। मैले भाइहरूलाई भन्ने गरेको छु, सबैलाई भन्ने गरेको छु, सरकारको दुईटा पाङ्ग्रा हुन्छ, एउटा गभर्नेन्स शासन गर्नु, एउटा डेलिभरी हो।
हजुर
डेलिभरी भनेको राहत र सेवा दिनु। यो गभर्नेन्समा चाहिँ राम्रो गरेको छ, तर एउटा पाङ्ग्रोले त मोटरसाइकल त चल्दैन नि त, दुइटै पाङ्ग्रो चाहिन्छ नि त, हो कि होइन?
हजुर
अर्को पाङ्ग्रो चाहिँ जनताले राहत पाएको छैन, सेवा पाएको छैन। त्यो नपाएपछि त जनताले त जतिसुकै राम्रो कानुन भए पनि त्यसको त विरोध गर्छ नि। 46-47 सालको संविधान किन फेल खायो? त्यो नराम्रो संविधान थिएन नि, किन फेल खायो भनेदेखि त्यो संविधानभित्रका नेताहरूले कुशासन गरे, जनतालाई राहत दिन सकेनन्, सेवा दिन सकेनन्। तपाईँहरूले यो सिक्नु पर्यो। त्यही नदिएको हुनाले तपाईँहरूले विरोध गरेर यो सरकार पल्टाएको हो नि त। तपाईँहरूले त्यो गल्ती गर्नु न भनेर 52 लाखले तपाईँलाई 2/3 भोट दिएको हो नि त।
हजुर।
अब मान्छेहरूको मनमा के पर्न थाल्यो भने यो त प्रतिशोध लिन थालेको सरकार भयो, पुरानासँग सरकारको भयो। फेरि सबैभन्दा डरलाग्दो कुरा के भएको छ भने हेर्दाखेरि सानो देखिएला, तर प्रजातान्त्रिक परिपाटीबाट निर्वाचित सरकारको प्रमुख चाहिँ त्यो निर्वाचित गरेको जनतासँगै लुकेर बस्दाखेरि चाहिँ मान्छे चाहिँ तर्सिन्छ।
त्यही त, यो सरकार पनि हिजोको सरकारभन्दा निरङ्कुश बन्न खोज्दैछ। हिजोको सरकारले भनौँ न, केपी ओलीको सरकारले यही अध्यादेश ल्याउन खोज्दा निरङ्कुश हुन थाल्यो भनेर जुन आज फेरि बालेन सरकारले त्यही ल्याउन खोज्दैछ अध्यादेशको।
यसले के देखाउँछ भने यो पार्टीभित्र नै असन्तोष छ, पार्टी एक रूपले चलेको छैन, त्यो देखाउँछ।
हजुर
किनभने बालेन त सुरुदेखि नै बोल्दैन थिए, तर रवि त बोलेरै नेता भएका हुन् नि, बोलेरै नेता भएको।
हजुर
उनले नबोलेको भए माइक के अरे टिभीमा आएर नबोलेर कार्यक्रम नचलाएको भए रविलाई कसले चिन्थ्यो, हो कि होइन?
हजुर
बालेनलाई मेयर नभएको भए कसैले चिन्ने थिएन, होइन? त बोल्ने नेता पनि चुप लागेर बसेको छ। हिजो कि अस्ति मात्रै है एउटा सानो उसले संवाद गरेका छन् मिडियासँग, होइन?
हजुर
त्यसमा के भने भनेदेखि मालिक बन्न आएको होइन, हामी मालिक बन्नको लागि जो बन्न खोज्छ त्यसको हाम्रो पार्टीमा ठाउँ छैन भने मान्छे त्यो पत्रकारले प्रश्न उठाए, के अरे त्यो एआइजीको प्रश्न अनि त्यो सुनारको प्रश्न उठाउँदाखेरि उहाँहरूले माफी मागिसक्नु भएको छ भनेर त्यसमा माफी मागेपछि छोड्यो।
हजुर हजुर
त को चाहिँ मालिक भइराखेको रहेछ त, किन ननिकालेको, होइन? उसले त बालेनलाई भनेको देखियो अब त, हो कि होइन? फेरि आज मजाको कुरा के भएको छ भने आज मैले पेपरको बिहान बिहान दिन्छ नि 6 बजे हेडलाइन्सहरू होइन, हरेक पेपरको म त्यो हेर्छु क्या, पेपर पढ्दिनँ, मलाई त्यति भए पुग्छ।
हजुर
त्यसमा के खबर छ भने त्यो हेडमास्टर जसलाई यिनले गाली गरे होइन, त्यो हेडमास्टर र त्यहाँको सञ्चालक समितिले चाहिँ त्यो एआइजी त्यो सांसदसँग माफी मागेको छ। पार्टीको सभापति चाहिँ उसले गल्ती गरेको हो, उसले माफी मागिसक्यो भन्छ। त्यो कसले प्रेसर हाल्यो त्यो हेडमास्टरलाई र सञ्चालक समितिको अध्यक्षलाई कि उनीहरूले लिखित माफी मागेको छ? अब को गल्ती? आइजी गल्ती हो कि त्यो त्यहाँको हेडमास्टर र सञ्चालक समिति दोषी हो?
हजुर।
यो त द्वन्द्व क्रिएट भयो कि भएन? भनेपछि लाटो हिसाबले हामीले सोच्दाखेरि यही सरकारले, यही पार्टीले आफ्नो सांसदलाई क्लिन चिट दिनको लागि अस्ति गल्ती भनेर माफी मगाउनेले फेरि उसैलाई गल्ती जस्तो पीडितलाई चाहिँ माफी मगाउन थाल्यो भने यो सरकार कसरी चलेको छ? यस्ता सानो हेर्दाखेरि सानो कुरा छ, तर यो यसको भित्री रहस्य चाहिँ गहिरो छ। त्यस कारणले अब सबै सतर्क हुनुपर्ने अवस्था चाहिँ आएको छ।
त्यो कुरा देख्दा पनि यो सरकार पनि अलिकति निरङ्कुशतातिर जाँदैछ कि भन्ने त सङ्केत नै गर्छ।
अब यो होइन भने कसले भनेको चाहिँ पत्याउने होइन, त्यो त प्रधानमन्त्रीले नै भन्नु पर्यो।
हजुर
म त त्यो मान्छे हुँ, जब नयाँ सरकार बन्यो मैले स्वतन्त्र पार्टीलाई समर्थन गरेकै होइन चुनावमा। यिनीहरू पार्टी नै होइन, विभिन्न पेसागत भएका भाइ बिनाहरू जम्मा भएर पुरानो शक्तिलाई फ्याल्नको लागि आएको हो भनेर मैले त्यसरी यिनीहरूलाई व्याख्या गर्थेँ, हो कि होइन?
हजुर
आज त्यही चिज देखिँदैछ र यो सरकारले के गर्छ भनेर मलाई मिडियाले सोद्धाखेरि अब प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेपछि उहाँले जब राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ त्यसपछि 62 लाख जसले उहाँको विरुद्धमा भोट हाल्यो त्यसलाई कसरी चित्त बुझ्छ, त्यसले यो सरकारको के नीति हुन्छ त्यस बेलामा म चाहिँ व्याख्या गरौँला, विश्लेषण गरौँला भनेर जवाब दिन्थेँ। म अझै पनि जबसम्म प्रधानमन्त्री बोल्दैन तबसम्म त्यो डेमोक्रेटिक प्रधानमन्त्री हुन सक्दैन। जनताले जसले विश्वास गरेर जिताएर पठायो त्योसँग नै नभेट्ने पनि कहीँ डेमोक्रेटिक हुन्छ। अहिले हेर्नुहोस् त, मोदी कुदेको कुदैछ, जनतासँग सम्पर्कमा बसेको बसैछ, उसले आफ्नो देशलाई जनताको विश्वास जितेको छ र त दुनियाँको तेस्रो शक्ति बनाएको छ।
हजुर।
त्यहाँ भाषण गर्यो अस्ति 27 तारिक के अरे बङ्गालमा होइन, बङ्गालमा चुनावको भाषण गर्यो, त्यही दिन सिक्किममा गयो, सिक्किममा रोड सो गर्यो, भोलिपल्ट त्यहाँको जनतासँग नेपालीमा भाषण गर्यो, सुरु गर्यो, आफ्नो नजदिकी देखाउन खोज्यो।
नेपालीमै। हजुर।
त्यसपछि गएर केटाकेटीहरूसँग फुटबल खेलिदियो। त्यसलाई पो पब्लिकको प्रधानमन्त्री भन्छ त। त्यो चिज चाहिँ बुझ्नुपर्ने हो, त्यो किन नबुझेको मलाई थाहा छैन। यो त्यसले गरिदिँदाखेरि यो 21औँ सदी हो, तपाईँहरूको टेक्नोलोजी यस्तो छ कि तपाईँ त्यो टेक्नोलोजी भन्दा बाहिर जान सक्नुहुन्न, तपाईँहरूलाई नाङ्गे झार पारिदिन्छ। आज यो टेक्नोलोजी नभएको भए आज यसरी तपाईँ म बहस गर्ने थिएन, हामीले यसरी सूक्ष्म रूपले केलाउन सक्ने थिएन।
अब अन्तिममा यो टियु ग्राउन्डको कुरालाई लिएर निकै नै विवाद भयो। टियुले चाहिँ ग्राउन्ड खाली गर्नका लागि 35 दिने टाइम दिएको छ। यो सरकारको खर्बौँ सम्पत्ति त्यहाँ लगानी भइसके पश्चात यस्तो यो आदेश दिनु, उहाँहरूसँग हामी समन्वय पनि गर्दैनौँ भन्ने जुन उहाँहरूले भन्नुभयो, त्यो कतिको उचित छ? क्यानले जोगाउन त खोजिरहेको छ ग्राउन्डलाई, एउटा भनौँ न देशको ठुलो खेल हुने ठाउँ मानिन्थ्यो, अहिले पनि छ, त्यहाँ अन्तर्राष्ट्रिय खेल पनि हुन्छ त्यहाँ, त्यो हटाउन भनेर जुन आदेश दियो, जुन 35 दिने टाइम दियो, त्यो कतिको उचित छ?
अब यसमा पनि भू राजनीति के अरे राजनीति नै पसेको जस्तो लाग्छ मलाई। किनभनेदेखि अस्ति एउटा क्याबिनेटको डिसिजन भएको छ, क्याबिनेट पछि जब प्रवक्ताले बोल्छ नि त
हजुर,
क्याबिनेटमा के के भयो भन्दाखेरि त्यस विषयमा त्रिभुवन युनिभर्सिटी र क्यानको बिचमा चाहिँ कुनै एग्रिमेन्ट छ क्यारे, होइन?
त्यो एग्रिमेन्ट अब गर्दैनौँ भन्ने टाइपको उहाँ।
त्यसै होइन त त्यसलाई अगाडि फेरि म्याद थप गर्ने र हामी भत्किन दिँदैनौँ भनेर क्याबिनेट डिसिजन भएको छ क्यारे, होइन?
हजुर
अब त्यसको त्यो डिसिजन हुँदा हुँदै टियुले चाहिँ हामी हटाउँछौँ भनेर भन्ने हो भनेदेखि त त्यो टियुको प्रशासन पनि या जे भाइस चान्सलरदेखि लिएर सबै त्यसको जिम्मेवार हो नि त।
हजुर,
बनाउन चाहिँ किन दियो त र आज भत्काऊ भनेर भन्छ। त्यो एग्रिमेन्टको त म्याद थप्दाखेरि त्यो टियुको चाहिँ चल्दैन, किनभने बनाउन त टियुको स्वीकृति नभइकन पक्कै बनाएको छैन होला, होइन?
छैन। हजुर
पहिलेको सरकार आफू अनुकूल भएको हुनाले त्यसको बनाउन दियो। अब अहिले सरकार आफ्नो अनुकूल नभएको हुनाले चाहिँ विपक्षी पुराना दलको प्रेसरमा आएको हो कि यो यहाँ पनि राजनीति पस्यो भनेपछि यो सरकारलाई अप्ठ्यारो छ। अहिले हेर्नुहोस् सबै विरोधमा गइसक्यो, त्यो प्रधानमन्त्री बोल्दैन।
हजुर
अब यो आन्दोलन साँच्चै हर्कले उचाले र सबै लागे भने बालेनको अझै भारत जानलाई टाइम बाँकी छ, होइन? आज 15 गते भयो क्यारे, होइन?
हजुर
27-28 गते 2 दिनको मिस्त्रीको, विक्रम मिस्त्री भनेको भारतको परराष्ट्र सचिवको यहाँ भ्रमण छ। त्यसपछि तपाईँको परराष्ट्र मन्त्री त्यहाँ गएपछि मात्रै तारिख तय हुन्छ भनेको छ। भन्दाखेरि यो अझै 20-25 दिनभन्दा पहिले भारतको भ्रमण हुँदैन सरसरी हेर्दा।
हजुर
तर यो 20-25 दिनभित्र यो सरकारले आफ्नो काम गर्ने तरिका फेरेन र समस्या यहाँ समाधान गर्न सकेन र उसको आन्दोलनले चाहिँ गति लिदियो, हर्कको आन्दोलनले गति लिदियो भनेदेखि त बालेनलाई किन स्वागत गर्ने मोदीले? यो सबै चिजले बालेनको चाहिँ जसले जतिसुकै भनोस् मोदीलाई हतार छैन नि, है।
हजुर
यो के गर्छ र नेपालले भारतलाई केही पनि गर्न सक्दैन। अघि हामीले पो चाइना र भारतसँग राम्रो सम्बन्ध राखेर आफू अगाडि बढ्नुपर्ने हो नि। भारतसँग न्यु खोज्ने, चाइनासँग न्यु खोज्यो भने हामीलाई अमेरिकाले आएर बचाउँदैन नि, हो कि होइन?
हजुर
पडोसीले त एकछिन आयो, अमेरिका आयो यहाँ तपाईँलाई एकछिनको लागि 2 वर्ष 4 वर्ष बस्ला, यहाँ आएर चाहिँ हामीलाई चाहिँ अलिकता फोर्स शक्तिले हामीलाई अलिकता शान्ति देला। तर त्यो 4 वर्ष अमेरिका हुन्जेलसम्म त खेद्न त भारत पनि लाग्छ, चाइना पनि लाग्छ नि त। एउटा तालिबान भन्ने कट्टरपन्थी सङ्गठनले त 20 वर्ष बसेको अमेरिकन फौजलाई भगाइदियो अफगानिस्तानबाट भने चाइना र भारत लाग्यो भने अमेरिका आउन सक्छ? त्यस कारणले यो म बालेनको भारत भ्रमण पनि यहाँ शान्ति र स्थिरता चाहेको हो भारतले। यो म बारम्बार भन्ने गरेको छु। सुशीला प्रधानमन्त्री हुँदाखेरि उहाँलाई शुभकामना दिँदाखेरि पनि शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको मतलब नेपालमा कुनै हालतमा शान्ति र स्थिरता हुनुपर्छ। तपाईँले गर्न सक्नु भएन भने हामी जबरजस्ती पनि गराउँछौँ, तपाईँहरूलाई फ्यालेर पनि गराउँछौँ भनेको। बालेनलाई र रविलाई पर्सनली मोदीले फोन गर्दा पनि त्यही चिज भनेको। यहाँ अशान्त नेपालको प्रधानमन्त्री
हजुर
र जनतासँग सम्पर्कमा नहुने प्रधानमन्त्रीले दुनियाँको सबैभन्दा ठुलो डेमोक्रेसी र जनतासँग 24 घन्टा सम्पर्कमा बस्ने, चाहे बोलेर होस्, चाहे रोड सो गरेर होस्, चाहे कामले होस्, त्यस्तो प्रधानमन्त्रीले हाम्रो सरकारलाई कसरी स्वागत गर्छ मैले बुझेको छैन।
भनेको जुन त्यो टियु ग्राउन्डको कुरो आयो, त्यसले पनि बालेनको सरकारलाई अलिकति दबाब चाहिँ दिन्छ।
त्यो चाहिँ पुराना पार्टीहरूको काम हो यो चाहिँ,
हजुर, पुराना पार्टीले त्यो
किनभने त्यहाँको भिसी उही नै छ, रेक्टर उही नै छ, ती पार्टीकै कार्यकर्ता हुन् होइन, पार्टीहरूले नै गरेको हो।
हजुर
यो सरकारलाई अप्ठ्यारो माथिको अप्ठ्यारो होइन। अब अहिले सुकुम्बासीको समस्या भयो, विद्यार्थीको समस्या भयो, विद्यार्थी युनियन पनि उनीहरूकै छ, विद्यार्थी युनियनले पनि यो गर्नलाई समर्थन गरेको होला होइन।
हजुर
यी सबै चिज हुँदाखेरि यो हरेक नकल गर्नलाई पनि अक्कल चाहिन्छ क्या, कसैको सिखो गर्नलाई पनि दिमागले त्यो बुझेर मात्रै सिको हुन्छ नि त, हो कि होइन?
हजुर
त्यसकारण शासन गर्नलाई पनि दिमाग र विवेक चाहिन्छ क्या, जबरजस्ती शासन हुँदैन। विवेक प्रयोग गर्नु, आँखा खुला राख्नु, कान खुला राख्नु, कसले के भन्छ त्यो सुन्नु, जनताले के भनिराखेको छ त्यो सुन्नु, के भइराखेको छ त्यो हेर्नु, के छापामा आउँछ त्यो हेर्नु, के न्युजमा आइराखेको छ त्यो पढ्नु र सुन्नु र जनताको मुड के छ बुझ्नु, यही हो डेमोक्रेटिक तरिकाले शासन गर्ने नेताको गुण। र आफ्नो दिमाग र विवेक प्रयोग गर्नु। उत्तेजनामा शासन हुँदैन। उत्तेजनामा शासन गर्यो भने त्यही उत्तेजित भएर आफ्नो लिने ढिपीले ओली फ्यालिएको हो नि। अरू देश भएको भए ओलीलाई मारिसक्ने थियो, हो कि होइन?
हजुर।
धन्न नेपाल भएको हुनाले ओली पनि बाँचे, शेरबहादुरलाई पिटे मात्रै गहिरो चोट पनि आएन। त्यति चाहिँ नेपालीको सद्बुद्धि छ।
भोलि सद्बुद्धि भएन भने बालेन सरकारको पनि त्यही हालत हुने सम्भावना,
म भारतको भ्रमण हुनेमा म त्यति विश्वस्त छैन। अगर यहाँ शान्ति र स्थिरता आएन र डेमोक्रेटिक तरिकाले शासन गर्न सकेन भनेदेखि भारतले स्वागत गर्दैन।
यो सरकार पनि ढल्न सक्ने सम्भावना छ।
अब ढल्छ ढल्दैन जे होस्, तर कति मान्छे घाइते भएपछि त होइन हिँड्ला नि त।
हजुर,
कुखुरो पनि काट्नुभयो भने पनि अलिक टाढा त टाउकै नभएको कुखुरा पनि त उठ्छ नि त। त्यो चाहिँ होला। तर यो हाम्रो लागि, तपाईँहरू यङ जेनेरेसनको लागि, यो बालेनले को लागि सरकार बनाएको होइन नि, तपाईँहरू यङ जेनेरेसनको लागि हो। तपाईँहरूले नै देश चलाउन सक्नु भएन भनेदेखि नेपालको भविष्य छैन।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।